त्यहाँ नै यहाँको साग। ए हो।
आधी आधी।
उकोनो चामा पऱ्यो नि।
बोसो मम्मीले खानुहुन्छ, साह्रो रहर लाग्छ बोसो चाहिँ। भन्नु न यो चाहिँ।
ए खानु थालेको म त। ए भन्नु पर्यो नि। आहा।
खाँदैछु है भन्नु न।
ओहो, बिरोसी पनि कता कता पसेको।
दसम्म चामा लु।
असना पनि चामा होला। अँ।
हट पाएको मजाले। हेलो एन्ड गुड मर्निङ सेवा स्यामना हुवा, यहाँ सबैजनालाई स्वागत छ लीला चामलिङको युट्युब च्यानलमा। बुढा आउनु न।
खाना खाना फेरि।
प्रेम दिवसको शुभकामना मेरो प्रिय श्रीमानज्यू। अनि
तिमीलाई पनि।
बिहान बिहानै माया गर्नु नि त नि।
निन्द्रामा छौ।
ल सो साथीहरू सबैजनालाई प्रेम दिवसको शुभकामना है त। म बुढा चाहिँ यता बाहिर निस्केको थियौँ एकछिन, अनि फर्किँदै गरेको घर। सो हेर्दै गर्नुहोला, हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोला सधैँ। धरानको बिहानको मौसम देख्न सक्नुहुन्छ, कुल छ अनि सफा छ धरान। ल ल हाम्रो मम्मी चाहिँ के गर्नुभएको अरे?
बसेको।
बसेर के गर्नु हुँदैछ?
आराम, पर्खुटी लगाएको।
पर्खुटी?
पर्खुटी।
अनि आमालाई त अनि धेरैजनाले खाना खाएको भिडियो देखेर छक्क पर्छ नि त, के भन्नुहुन्छ दुई शब्द भन्नु त।
ए के दुई शब्द भन्नु? दुई शब्द।
अहिले अलिक मोटाएको देख्यो अरे आमालाई।
अँ। अँ, म मोटाएँ नि त धेरै।
मोटाउँदैछु भन्नु।
मोटाउँदैछु, भिडियो खाएको खाएकै मोटाउँदैछु है नानीहरू।
अनि तपाईँलाई साह्रै हेर्नुहुन्छ त उता चितवनबाट हुनुहुन्छ एकजना आन्टी, आन्टी अरे बजु नै रहेछ, तपाईँभन्दा जेठो पो हुनुहुँदो रहेछ।
मभन्दा जेठो, मभन्दा भर्खरको छ होला नि।
म त कान्छी होला भनेको त उयो आन्टी बजु पो हुनुहुँदो रहेछ। हेर्नुहुन्छ सबैजनाले धेरै मन पराउनु भएको छ, देश विदेशबाट सबैजनाले माया गर्नुभएको छ। तर मम्मीको चाहिँ के भने खाना खाएको चाहिँ अब मजाले खानुहुन्छ, त्यही भएर चाहिँ सबैले मन पराउनुहुन्छ क्या। जे चिज पनि मजाले खाइदिनुहुन्छ नि त, होइन?
काम त छैन, खाएको खाएकै बसी बसी। खान त रुच्ने, काम चाहिँ शिवम। शिवम।
साथीभाइहरू हामी चाहिँ अहिले मम्मीहरूलाई भेट्न आएको थियौँ कि एकछिन, यो तरकारी पनि थोरै ल्याइदिएको थियौँ, अनि त्यही भएर आएको। आज आमा पनि अलिक सन्चो छैन। अनि मेरो चाहिँ यो साथीहरू के भन्छ दाँत पनि दुखेर एकदमै गाह्रो भएछ। यतापट्टिको बुद्धि बाङ्गाले निकाल्यो, फेरि यतापट्टिकोले दुःख दिइरहेछ,
अस्ति कान्छी भाउजूको दुइटै निकाल्यो अरे, काटेर काटेरै।
बेसरी दुखिरहेछ।
तेरो जस्तै हुने, तेरो जस्तै हुने अरे भाउजूको।
ए अँ हो र?
अँ, भाउजूको त्यस्तो हुने अरे, दुइटै काटेर निकालेको अरे। निक्लिनु खोज्ने अरे, ननिक्लिने अरे होइन, तेरो जस्तै रहेछ।
अँ
अनि निक्लिनु खोज्ने अरे, ननिक्लिने अरे, अनि काटेर निकालेको अरे दुईपट्टिको।
ए भाउजूको पनि निकाल्नु भएको रहेछ। मेरो पनि यो निकाल्दाखेरि एकदमै दुखाइ, एकदमै झन्डै मरेन यो दुखाइ चरचरै हुँदो रहेछ मम्मी।
अँ।
अनि म त झन्डै मरेँ, अब यो गरेपछि अब म त नगर्ने भनेको, फेरि यो दुखाइ त्यस्तै छ, यहाँ पिल्सेको पिल्सेको छ, टोक्नु पनि हुँदैन, यताकोले कति टोक्नु, यताको दुखेर दुखेर मर्ने बेला भइसक्यो। अनि आमा छोरी गफ गर्दैछौँ यहाँ अहिले मासतिर माथि आएको छौँ आमाहरूकोमा एकछिन। अब थोरै तरकारी पनि ल्याइदिएको थियौँ, अनि आपा पनि अलिक सन्चो छैन, अनि त्यही भएर यसो भेट्नु पनि आएको। अब आज चाहिँ एकछिन गफ गर्छौँ अनि त्यस पछाडि फर्किन्छौँ तल घरतिर। हजुर अँ आजमै भएको अब किन बुढी बुढी मान्छे भएको भन्छ।
के आज म ए
मेरो मासु लागेन।
के गरेको थियो त्यस्तो फेरि त्यो?
सुँगुरको मासु यो आपा आमालाई ल्याइदिएर आएको यहाँ। ए मजाको चाहिँ सुँगुरको मासु। अब यहाँ आमाको भिडियो गर्नु पर्यो सुँगुरको मासुको खाएर टक्क। अब माइत घर नजिक भएपछि त यसरी आउनु पाइन्छ साथीभाइहरू।
हो मम्मीहरूलाई।
अब साथीभाइहरू होइन, माइत आएपछि पनि अब फेरि अब मै पकाउँछु, नानाहरूलाई रेस्ट दिनु पर्यो।
पका लु, पका
मै पकाउनु
नपकाए पनि पुग्छ अरे अनि।
पका पका पका
पकाउनु दाँत फेरि दुखिरहेको छ, म त खान मिल्दैन, यहाँ दुखेर मर्ने बेला भएको छ। आमाले चाहिँ आमाको खाएको भिडियो चाहिँ ल्याउँछु है।
दाँत।
ल अब यो पकाउँछु है त। सुँगुरको मासु साथीभाइहरू लगभग पाक्दैछ, यसलाई अझै मजाले पकाउनु पर्ने हुन्छ। यतिको चाहिँ पाकिसक्यो। हामी चाहिँ यहाँ माइतमा अहिले आएर तरकारी पकाउने सघाउँदै गरेको। अनि अब यहीँ खाइओरी जाने खाना अलिअलि बुढा बुढी देख्न सक्नुहुन्छ मैले पकाउँदै गरेको साथीभाइहरू। कान्छीले यो कान पोल्दैछ, यसरी पाक्छ पाक्दैन है,
खासै पाक्छ जस्तो लागेन मलाई,
तर यो त हुन्छ जस्तो छ, रापले के नराम्रो पो हुने हो कि है।
डढ्छ मात्रै होला।
यो चाहिँ कान आगोमा यसरी पोल्दै गरेको साथीहरू, सुँगुरको कान कतिको पाक्ने हो कि होइन।
यो निकाल्दा दाउरा।
कान्छीले पकाउँदैछ कान।
पुक्को मान मुन्ना कुन खाता मुन्ना
पुक्को मुन्ना खुन्नी खाता, मुन्ना मुन्ना खुन्नी खाता देखा त।
कुन खाता देखा देखा त। कान्ताले कल गरेको थियो अरे।
ओभर क्रिस्पी भएको छ त।
पुऱ्याउन बुढा
अन्त यस्तै बनाइदिनु कस्तो ले अनि मोबाइल त अनि चार्जै छैन त।
खाऊ पकाएर खाऊ न छोरो जाउँ।
दाँतले हुँदैन मेरो त, यति साह्रो छ।
कान खाएको त साथीभाइहरू पिरो छ।
के यो हाल्नु कि मसला हाल्नु?
हाल्नु
लड्छ है।
आगो त त्यो उसले बस्नेले क्या हामीलाई उयो डर्छ र पर बस्छ, तिमीहरू दुईजनै परे।
होस् न, यहीँ चार्जर
यहाँ पकाउनु हुँदैछ यिनीहरूको कान त ए बुढा
माम खाने? माम माम खाने कि खाने?
माम एकछिन
पिरो छ नि त्यो, पिरो हुन्छ न।
खाऊ खाऊ,
दिच्छितले पिरो छ है फेरि,
दाँत दुखिरहेको छ,
खाऊ। पिरो छ, धेरै पिरो छ नि फेरि, खाऊ।
लास्टै दाँत दुखेछ साथीहरू।
पिरो हो, पिरो हो,
अँ ऊ अरे
धेरै पिरो छ। आगो ताप्नु त। कहाँ हाम्रोमा?
तपाईँलाई एकजना उसले कमेन्ट गर्नुभएको छ कि मभन्दा धेरै जेठो देख्नुभयो अरे कि।
तर साथीभाइहरू होइन,
बुढा चाहिँ मभन्दा त्यस्तो धेरै जेठो चाहिँ होइन क्या, एकजना सिस्टरले भन्नुहुँदै थियो। म चाहिँ अलिक सानो सानै देख्छु, त्यही भएर होला क्या त्यस्तो देख्नु भएको।
भनिदेऊ न।
लास्टै पिरो बनाएको तरकारी मसला भएछ बुढा।
खाएँ
अहिले
दुईटा
दुईटा।
कम्पिटिसन छ क्या, 40 सुट्टा 40 निकाल्छ। हो नि,
मेरै दाँत नहुने मै खानु पर्यो।
मौसमी कामदारले चाहिँ गर्दाखेरि रोकिएको हो क्या यिनीहरूको मौसमी कामदार चाहिँ अहिले
सिजनल वर्कर लग्छ नि त, त्यही भएर उतै बस्छ अनि त्यो।
नेपालको चाहिँ रोकिसक्यो, अरू देशको चाहिँ अब यसरी आउँछ क्या।
त्यस्तै रुचाउँछ फेरि साहुहरूले त तिनीहरूलाई भए।
अब त्यसलाई कन्ट्र्याक्ट दिइराख्नु परेन नि त 5-5 वर्ष।
3 महिना काम गर्छ, जान्छ।
भन्नु न यो चाहिँ।
ए खानु थालेको म त। ए भन्नु पर्यो नि। आहा।
खाँदैछु है भन न,
ओहो, बिरोसी पनि कता कता पसेको।
आफ्नो कुरा बोलिराख्नु पर्दैन कि।
यो आफै भाषा र एकुरमालाको साही हो, सामा पर्यो आएको सा खाउने हो आकुरमाला।
भन्नु न आफ्नै भाषामा। आकुरमाला।
आकुरमाला दसना चामाको अरे असना चामाला।
लु दसम्म चामा लु।
अँ।
हट पाएको मजाले साइली छोरीले पकाएको।
मिठो मिठो, सानो छोरीले पकाएको, छोरीको सानो पकाएको।
सानो ज्वाइँ साइला ज्वाइँ साइली छोरीले पकाएको।
मिठो भयो।
अकबरे खोर्सानी चाहिँ आज उदिन ऊ छ त्यहीँनिर पिरो छ अचार।
अचार। भिडियोले त पर्खिन्छ होला क्या।
नहाँस्नु है, अहिले नाच्नु आउला।
भिडियोले त पर्खिन्छ जस्तो मान्छे त।
ए एकछिनै
हे भगवान्,
बसेछ त डल्लै आएछ नि त।
बसेमा बसेमा चालेन।
अलिअलि हो।
बसेमा सालिदिएको
बसा जानु। रुम पाछो सिना गर्छ होइन।
रुम अलिक छैन।
मलाई त
मलाई खानुपर्छ है, धेरै कडा खानु हुँदैन।
बेलुका चाहिँ पुग्ने गरी खान्छु। अब सागीमा डाक्ने पनि मैसीमा छेउ गर्छ नि दसजना चामाको आमै।
यहाँदेखि दोबार्दाखेरि मेरो घरसम्म पुग्ने रहेछ।
आक्नुमा ल।
आधी आधी नि हो। अनि दाल थियो त हौ, कता गयो दाल? सबै हालेर खानु न दाल सरी भनेर।
पानी आमाको
भिडियोले पर्खिने भयो। मेरो पानी देऊ देऊ यता बाबै दिखा
पानी दिएर
शिवरात्रिको रौनक रहेछ।
साखा नि ऊ सानो यहाँको सा ए हो।
आधी आधी मिठो छ मासु।
आमा आमा। रसे भातिर रसे भातिर।
खाइसक्नुहुन्न? खाइसक्नुपर्छ।
बहिनी कुखुराले खान्छ,
पाचाने पाचाने।
यत्रो महँगीको बेला छोड्नु हुँदैन है, नभएको बेला कस्तो हुन्छ।
अँ ए त्यसो पो
भोकै बसिरहेको
उकोन चामा पऱ्यो नि।
बोसो मम्मीले खानुहुन्छ, साह्रो रहर लाग्छ। बोसो चाहिँ सुँगुरको बोसो हुँदाखेरि चाहिँ अहिले मैले पनि खाएको छैन त्यस साह्रो पहिला जस्तो के बारेको छ।
नखा है, भित्र बोसो उब्जेको छ भन्दै थियो।
त्यो भएर मम्मी आपा चाहिँ यसो बिहान बेलुका चाहिँ बेलुकाखेरि भए पनि हिँड्नु अलिअलि।
ए।
के हो?
आपा फलफुलहरू खान्थ्यो कि। बसेर यस्तो खाइसक्नु।
आपालाई दुध तताएर देऊ। किन हामी त्यो मामा सासु छ।
म भन्छु अहिले।
खाइएन है अब।
नो कापुन पाचानुङा।
हाल छोडेको।
वाचिला सेलामा आङा वाचिया पाचाया।
ल।
लो चुङदिराङको अहिले पाचानुमा रचामा पाचा पुङ्गाउ।
के नखाएको अनि आधी नै छोडेको छ त हौ।
आखरी आखरी खेता।
के खाएको थियो र?
के न के।
साचुङ्गा नि त्यत्रो बसा सा।
बुढोले हेर्नु न, दाल नखानु पऱ्यो भनेको त लगाइदिइहालेछ। अब सुँगुरको मासु।
केही भन्दैन यो भात। कति धेरै हो भात।
भात धेरै खानु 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 त्यति म जति खाने खाने ल खानु।
ग्यास त जे भने बुढी नै बरु राम्रो।
राम्रो हो भन्ने हेर न, मोटाएर कस्तो भइसक्यो कि म। मलाई नै थप्दिएको थप्दै गर्छ कि फेरि खाना। हेर्नु न साथीहरू, यस्तो नि हुन्छ।
पछि।
के पछि? खानु खानु।
अहिले खाएको पछि काम लाग्छ नि त।
पछि काम लाग्छ। खानु त सुँगुरको मासु। कानले गर्दा है। खानु मासु पनि।
दामी भएछ त।
हो।
मासु। खाउ न तिमी।
खान्छु।
खाऊ खाऊ।
आज प्रेम दिवस अनि आया टाउको। आज हामी चाहिँ माइत आएको थियौँ त, एकछिन सब तरकारीहरू पनि लिएर अनि आपा पनि अलिक सन्चो थिएन, त्यही भएर साथीभाइहरू यहाँ र अनि यही खाना पकाएर खाँदैछौँ। चम्ची ल्याउनु छोरी, चम्ची मलाई ल्याइदेऊ त छोरी एउटा।
लिजिता पुग्यो।
बुढाबुढी चाहिँ यहाँ खाँदैछौँ आज फेरि यता ससुरालीतिर आएर सुँगुरको मासु, रायोको साग। ल ल,
त्यो त येलो कलरको जगमा भएको।
अब बुढाले खानुहुँदैछ, म पनि खानु पऱ्यो साथीहरू। ल कस्तो बेलुका चाहिँ ब्लड आउँछ
त्यो लम्बु जग छ नि, लम्बुवाला जग।
खानु पऱ्यो, चम्चीले खानु पऱ्यो क्या। दाँत फेरि लास्टै दुखिरहेको छ साथीहरू, के गर्नु बिसोको छ त। ल खाइसकेन।
छामा।
ल्याइदेऊ है फेरि।
हुन्छ।
यो पट्टिको बुद्धि भाँगेर लास्टै दुखिरहेको छ, यतापट्टिको त अस्ति फुकालेको, यताको दुखेर मनै होला भइसक्यो फेरि। ल यहीँ राखिदेऊ। ल ल
लिजितालाई खाना भएको?
होइन, छ्यामाले भन्नुभएको।
ए खाउ न, खाउ न हो लान्छ, म त कति खिचेको।
खाइसक्यो उसले। तपाईँ खान्न? खिच्नु हुँदैन, लजाउनुहुन्छ त नि। ल म पनि खान्छु। म त बुढा चाहिँ लजाउँछ नि त, क्यामेरामा त्यति आएको छुइनँ।
त्यही भएर लजाउँछ। मलाई त केही जस्तो लाग्दैन, बानी भइसक्यो। यस्तो जोगाएर खानुपर्छ। साग।
के छ?
खानामा गममा हाल्नु त। मिठो छ होइन? मिठो छ होइन?
मिठो।
अनि बुढीलाई धन्यवाद दिएको खोइ त? धन्यवाद दिएको खोइ त?
Thank you. खाऊ खाऊ।
म पनि खाँदैछु।
सेलाउँछ।
भोलि शिवरात्रि रहेछ।
त्यही त, थाहै छैन हौ।
म पनि थाहा नै नभएको क्या। मेरो दाँत फुकाल्दा मात्रै ठिक हुन्छ लास्टै फेरि दुख्छ फुकाल्दा पनि। दाँत सानो यताकोले मात्रै चबाउँदा लास्टै दुख्छ। साथीहरू, मेरो चाहिँ बिजोग यस्तै छ अहिले दाँतको। खाना खाइसकेपछि फेरि म भेट्छु। लास्टै दुखिरहेको छ। अब ठिक हुन्छ कि नुन पानीले फेरि कुलुकुलु गर्छु बिहान बेलुका। फुकाल्नु पनि लास्टै दुख्ने रहेछ। अस्ति एउटाको फुकाल्दा काबु भएको छ। अब हेरौँ कस्तो सिचुएसन आउँछ। बुद्धि बाङ्गेर कहिले फेरि ठिकै नहुने, ननिस्किने पनि रहेछ त्यो मासुलाई उछालेर, त्यही भएर झन् लास्टै दुखिरहेछ। मासु चबाउँदै छ, मासु चबाउँदा चबाउँदा झन् दाँत दुख्छ। ल साथीहरू, बुढा पुरै उयो गर्दैछ। खाना खानु चाहिँ
भयो।
मासु खानु नि त नि छ त अझ।
नै। सबै पुग्यो।
ससुरालीमा मिठै भयो।
ससुरालीमा खाँदा खाँदा मान्छे मोटाइसक्यो।
खानु नि त नि। ल ल।